आधार दिगो विकासको अपार सम्भावना बोकेका स्वदेशी प्रविधिको आधुनिकिकरण पनि उत्तिकै महत्त्वपूर्ण छ र हामीसँग रहेको इन्डिजिनियस नलेजलाई हामीले विज्ञानसँग कसरी जोडेर लैजाने भन्ने पनि आजको हाम्रो आवश्यकता रहेको छ। नवप्रवर्तनको संस्कृतिलाई बढावा दिन हामीले हाम्रा युवाहरूलाई वैज्ञानिक प्रयोग र अनुसन्धानमा संलग्न गराउनु पर्नेछ। विज्ञान शिक्षा विद्यालय स्तरबाटै सुरु गरिरहेका छौँ। हातमा सिकाई, आलोचनात्मक सोच, उद्यमशीलता र नवप्रवर्तन आज हामीले केन्द्रित हुनुपर्ने विषयहरू बनेका छन्। म नास्टलाई आफ्ना आउटरिच कार्यक्रमहरू विस्तार गर्न र युवा दिमागहरूमा जिज्ञासा र रचनात्मकता जगाउन विद्यालयहरूसँग सहकार्य गरी अगाडि बढ्न आग्रह गर्दछु। हाम्रो राष्ट्रको भविष्य आजका युवाहरूका आविष्कारमा निर्भर छ भन्ने कुरा हामीले मनन गर्न जरुरी छ। आफ्नो सङ्घीय संरचना अनुरूप नास्टले सातवटै प्रदेशमा विशेष अनुसन्धान केन्द्रहरू स्थापना गर्ने जुन लक्ष्य बोकेको छ र केही काम सुरु पनि गरिसकेको छ। यी केन्द्रहरूले फरक विधामा अनुसन्धान गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छन्। हामीले यी केन्द्रहरू र विशिष्टीकृत अनुसन्धानका विविध अवयवका बीच सहकार्य बढाउन, ज्ञान र स्रोतहरू सेयर गर्न, बलियो नेटवर्कहरू निर्माण गर्न जरुरी छ। नवप्रवर्तन प्रणालीहरूमा कसरी एकीकृत गर्न सकिन्छ भनेर अन्वेषण गर्ने सवाल आजको लागि नास्टको महत्त्वपूर्ण विषय हो भनेर मैले ठानेको छु। एआई सञ्चालित उपकरणहरूसँग अनुसन्धानमा परिवर्तन ल्याउने र उत्पादकत्व बढाउने र हाम्रो दैनिक जीवनलाई परिवर्तन गर्ने क्षमता छ। म विश्वस्त छु, नास्टले हाम्रा राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्दै सबै नागरिकहरूको जीवनस्तरमा सुधार गर्न यी प्रविधिहरूको प्रयोग गर्ने बारे विस्तृत छलफल गर्दै अगाडि बढ्नेछ।